गुड मर्निङ, नमस्कार and welcome to my vlog. It's me Apeksha Kala Dahal अनि तपाईँलाई मेरो नयाँ भ्लगमा स्वागत छ। अहिले चाहिँ म यहाँ हाम्रो घर छेउमा पुराण लाग्दैछ अनि त्यहाँ चाहिँ आज कृष्ण जन्माउने दिन छ, आज पुराणको 5 दिन, अनि त्यहाँ जान आँटेको।
भोजन नगरेर फेरि बसिरहेछु। म देवकीको आठौँ गर्भमा जन्म लिन आउँछु अनि तपाईहरूको रक्षा गर्नेछु भन्नुभयो। सारा देवी देवताहरू पृथ्वी लोकमा जन्म लिन आए, आफ्ना आफ्ना अंशले ब्रजमा गोप गोपी बनेर जन्मिए। त्यसैमा छोडेको अनि भन्दै गरेको कथा कतिको सम्झिनु भएको छ। जब देवकीको विवाह भयो नि, विवाह भएपछि कंसले आफैले लगाम, घोडाको लगाम तानेर बहिनी पुर्याउन गयो भनेपछि अर्कापट्टि मर्काइरहेथेँ मैले कथा। म कहाँ 12 बजे भन्ने कुरा गर्दै हुनुहुन्छ। आजको उठ्ने समय भनेको छिट्टो भयो भने 1:30 बजे। त्यस्तै टपल टुपल पार्ने अब फड्का मारेर जाने गुरुहरू हो भने त टाइममा गरिदिनुहुन्छ होला, मलाई आउँदै आउँदैन यस्तो। अनि केही न केही कथा सुनाउन आएको, सुनाउनै पर्यो। 1:30 बजेसम्म आनन्द बसे हुन्छ, भोक लाग्यो भने लगेर खाँदा हुन्छ। जति पनि खानेकुरा छन् यो प्रसाद जसले खाए नि हुन्छ, बरु लानु, बिचमा बसेर भोक मेट्नु, क्याउ क्याउ भएर नबस्नु, भगवानको प्रसाद ग्रहण गर्न लाज मान्नु पर्दैन। यहाँ जति पनि छ कि हामी गुरुहरूले लाने अझै 3-4 दिन बाँकी छ, 3-4 दिनमा यो बिग्रिहाल्छ। पर्सि जाने बेलामा त गुरुहरू त पुरै, अब हजुरहरूले चढाउने भनेको भोलि हो, पर्सि कहीँबाट आउँदैन गुरुहरू जाने बेला। भक्तवत्सल भगवानको। तर आज चाहिँ मजाले खाने, नाच्ने, बस्ने, आनन्दले कथा श्रवण गर्ने र यो सौभाग्य हजुरहरूलाई मिलेको छ। म पनि तल बसेर कथा सुन्न कति आनन्दले सुन्ने। गाह्रो त भएको छैन होला मलाई है, अलिकति पानी खान्छु है। खाली गरिदिनु होला। गोपिनीहरूका झुन्ड जहाँ गोपिनीहरू यहीँ उभिनु हुनेछ र नन्द बाबा र यशोदा मैयालाई बधाई दिनुहुन्छ। बाल मुकुन्दको प्राकट्यको उत्सव भएको छ। गोपिनीहरूले आएर नन्द बाबा र यशोदा मैयालाई बधाई दिनुहुन्छ र यशोदा मैयाका घरमा चाहिँ मङ्गल होस् भन्नका निमित्त दही बेसार वरिपरि छर्किदिनुहुन्छ, किनभने सबै कुराको मङ्गल। किस्ती मिलाएर राख्नुहोला।
आउनुहोस् श्रद्धेय भक्तजनहरू, 80 वर्षको उमेरमा नन्द बाबाले पुत्र प्राप्त गरेपछि आज नन्द बाबाको घर सजिएर आएका छन्। नन्द बाबा र यशोदा मैया पनि दरबार अगाडि कुर्सीमा बस्नुभएको छ। वृद्ध अवस्थामा सन्तान प्राप्त भएको सबैले थाहा पाएपछि आज नन्द बाबा र यशोदा मैयालाई बधाई दिँदैछन्। म बधाई हो भन्छु, हजुरहरू सबैले बधाई हो बधाई हो भन्नु होला है त। नन्द बाबा बधाई हो,
बधाई हो।
यशोदा मैया बधाई हो, यशोदा मैया त सुत्केरी मान्छे, हात उठाउन सक्नु भएन।
बधाई हो।
नन्द बाबा त हात उठाएर बधाई फर्काउन। नन्द बाबा बधाई हो, यशोदा मैया बधाई हो, आज नन्द बाबाका दरबारमा अब नन्दोत्सवको रौनक चलेको छ।
बधाई हो, बधाई हो।
गोप गोपिनीहरू सबै आएका छन्। भगवानलाई मनपर्ने माखन मिश्री चक्लेट मिठाई लिएर आज गोपिनीहरू ल्याएको माखन मिश्रीलाई हामी भोग लगाउनेछौँ। पर्दा परिवारहरूले पर्दा लाएर भोग लगाउनुहोला।
रहर मात्र राखेर टक्राउँदैछौँ, प्रभुले दिनुहोस् पाउमा बिन्ती गर्छौँ। नमेरा मिठाई सक्यौँ सबै भक्तमा।
तबसम्म हजुरहरू नउठ्नुहोला। हजुरहरूको काख काखमा हात हातमा हामी भगवान हजुरहरूको छेउमा कस्ता व्यक्तित्व बस्नु भएको छ, अशक्त, अपाङ्ग, रोगी, जडभरत, वृद्ध, चस्मा लाउने भक्तहरूले आफ्नो चस्माको आफै सुरक्षा गर्नुहोला। त्यसै गरी उठेर नाच्ने क्रममा हजुरहरूले कस्तो गहनाहरू लाउनु भएको छ, भोलि कार्कीका पुराणमा गएर मेरो गहना हरायो भनेर खिन्नता बोध नहोस्, यसलाई पनि मध्यनजर राख्नुहोला। गोपिनीहरू सबै पछाडिसम्म जानुहोला, यताबाट लाइन अघि कसरी आउनु भएको थियो त्यसरी पल्लो छेउसम्म जानु त लाइनै लागेर। अनि जसले अबिर केसरी बोक्नु भएको छ त्यतिखेर मैले होलीको भजन गाउँदा मात्रै अबिर केसरी एक आपसमा लाउनुहोला। जसले माखन हर्दी बोक्नु भएको छ, हर्दी र दही बोक्ने भक्तले निधारमा टीका लगाइदिनु होला। अनि माखन दिने भक्तहरूले चम्चाले गेटमा राखेर अथवा हात हातमा माखनको व्यवस्था गर्नुहोला।
छैन खुजुरा पैसा खोइ त।
आउनुहोस्, अब हामी नन्दोत्सवतर्फ लागौँ गोपिनीहरूको साथ साथमा।
यहाँनिर चाहिँ अचार छ गाइज। यहाँनिर आन्टी हुन्छ, यहाँ मम्मी यो सब्जी बाँड्दै हुन्छ, यहाँ ठुलो मम्मी सब्जी बाँड्नु, अनि यहाँ इन्दिरा मम्मी यहाँ पुरी बाँड्दै हुन्छ, अनि यहाँ अरू खाँदै हुन्छ। यहाँ दादा हुन्छ, खाँदै हुन्छ। दादा कस्तो छ अचार?
खाएको है पो थाहा हुन्छ।
सब्जी चाहिँ कस्तो छ?
मिठो छ।
ए होइन, अचार मिठो थियो क्या अरूभन्दा, त्यही भएर सोधेको। यहाँ चाहिँ अब सबजना फर्किँदै हुन्छ यहाँ पुराणदेखि, अनि यहाँ ठुलो मम्मी हुन्छ, हामी पनि फर्केको, अब फेरि एकछिनमा आउँछौँ नि। गाई आज चाहिँ कृष्ण जन्माउने दिन थियो पुराणमा, अनि पुराणको 5 दिनमा चाहिँ कृष्ण जन्माउने हुन्छ। अनि मैले चाहिँ कसरी जन्माउँछ भनेर अलिअलि त देखाएँ। अब पुरै चाहिँ अब हाम्रो घरमा पुराण लाग्दैछ बिस्तारै, अनि त्यतिखेर म फुल्ली डिटेलमा भिडियो हाल्छु, त्यति बेला तपाईँहरूले चाहिँ हेरिराख्नु भयो भने। अनि अहिले चाहिँ हामी प्रसाद ग्रहण गरेर पनि गइसकेको छौँ ठुलो मम्मी र म। अब एकछिन घरमा बस्छौँ, अनि ठुलो मम्मीले लुगा फेर्नुहुन्छ, अनि फेरि हामी आउँछौँ ब्याक टु पुराण, किनभने घर छेउमा त छ, जहिले दिनभरि आइराख्दा आउँदै जाँदै आउँदै जाँदै 10 15 20 खेप गरे पनि हुन्छ। भन्नुपर्दा चाहिँ म हिजो राति एक खेप र अहिले 2 खेप आएको यो 5 दिनमा होइन। अब अरू के भन्नु सकिनँ आँटिसक्यो। ल साथीहरू, अब चाहिँ यति नै अहिलेलाई।
म चाहिँ घर आएँ होइन, अनि घर आएपछि चाहिँ यहीँ बाहिर सुतिरहेको छु यत्तिकै यसरी। मम्मीले चाहिँ लुगा फेरेर पनि आइसक्नु भइसक्यो, मम्मीभन्दा म अघि आएको। म यत्तिकै यहाँ बस सुतिरहेको छु, त्यतिकै त सुतेको छुइनँ, काम गरेर सुतिरहेको छु। म भ्लग एडिट गर्दै सुतिरहेको। अब त पानी पर्नु थाल्यो यहाँनिर। अब चाहिँ म लुगा फेर्नु बस्नुपर्ने हुन्छ साथीहरू।
गाइज अब चाहिँ म रोटी खान आँटेको।